राम्रो भयो, सबैले एकदम जोसका साथ खेलेको छ, एट्र्याक्टिभ गेम खेलेको छ होइन। र अब मेरो विचारमा भोलि पनि हाम्रो यस्तै खेल हुन्छ, यही जोसमा। हाम्रो समय पनि यही हो, बत्तीमा खेल्नुपर्छ, ग्राउन्ड सेम छ। त्यस कारणले गर्दाखेरि तिमीहरूको जुन यो आज खेलेको छ त्यही जोस चाहिँ भोलि त्यहाँ ग्राउन्डमा म्याचमा अब तुर्कमेनिस्तानमा खेल्नु पऱ्यो। र पाएको अपर्च्युनिटीहरू अझै एक दुईवटा यहाँ जुन मिस भएको छ त्यसलाई चाहिँ तिमीहरूले फुलफिल गरेर चाहिँ खेल्यो भने हाम्रो जित सम्भावना छ। र हामीले भोलि खेल्दाखेरि यिनीहरूसँग भनिहाल्ने, अब तुर्कमेनिस्तान भनेर थाइल्यान्डले यति गोल हानेर जित्यो, उति गोल हानेर जित्यो भने हाम्रो चाहिँ फर्स्ट प्रायोरिटी भनेको जित्ने हो, बस। यति गोल हान्ने उति गोल हान्ने हाम्रो त्यो कुनै उ छैन। एनी how अब हामीले मेहनत गरेर गेम जित्न सक्यो भने हामीलाई पुग्यो है। त्यस कारणले गर्दाखेरि त्यो अनुसार खेल्ने हामीले पछि, अनि त्यसपछि गेम खेल्दै जाँदाखेरिको कन्डिसनहरू कसरी आउँछ त्यसलाई हामीले फेरि त्यही अनुसारको एप्लाई गर्दै जान्छौँ। र भोलि चाहिँ सकेसम्म हामीले चाहिँ अब इन्जोर्ड सबै कोही खेलाडी भन है, मैले यहाँ देखिरहेको छु तिमीहरू इन्जोर्ड भए पनि म खेल्न सक्छु, म एकछिन खेलेर हेर्छु नभन। फुल त्यहाँ खेलाडी तिमीहरू सबै बराबर छौ। मैले किनभने म इन्जोर्ड हुँदा त खेल्यो भने हाम्रो एकजना घाटा लाग्छ र हामीले देख्नु त देखिरहेको छ तिमीहरूले इन्जोर्ड पनि खेल्दा म खेल्न सक्छु एकछिन भनेर ट्राई गरेँ हुँदैन कि। 90 मिनट खेल हो, जोक छैन। त्यस कारणले गर्दाखेरि भन तिमीहरूको साथीलाई तिमीहरूले आफैले विश्वास गर्नु पऱ्यो।